नमस्ते, 안녕하세요। म SH answer Korean language institute होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदा चाहिँ उपस्थित हुने क्रममा आज पनि फेरि पनि उपस्थित भएको छु। च्याप्टर 9 को मिनिङहरूलाई लिएर उपस्थित भएको छु। यहाँनिर शीर्षक तपाईँले देखिसक्नु भएको छ, उम्सिक छुमुन भनेको छ। यो खानाको अर्डर गर्ने सम्बन्धित केही शब्दावलीहरू अथवा योसँगका शब्दसँग रिलेटेड रहेका मिनिङहरूलाई लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानलमा जोडिनु भएको छैन भने च्यानलमा जोडिएर हामी सँगसँगै रहनुहोला भन्दै अब यो उम्सिक छुमुन सम्बन्धीका केही कुराहरू चाहिँ म लेख्न गइरहेको छु। हेरौँ, यहाँनिर सबैभन्दा पहिला उम्सिक छुमुन भनेको छ। यो उम्सिक भनेको खाना हो। यो खानालाई के हो त, छुमुन आधा भनेको चाहिँ अर्डर गर्नु भन्छ। छुमुन आधा पनि अर्डर गर्नु हो, सिखिदा पनि के हो त अर्डर गर्नु भन्छ। यो खानालाई अर्डर गर्ने कुराहरू चाहिँ उम्सिगुल छुमुन आधा र उम्सिगुल सिखिदा भनेर भन्छ। अब यो खानाको अर्डर चाहिँ गर्ने एउटा मेसिनहरू, जस्तै कुन मेसिन छ भने एउटा चाहिँ खियोस्खु भन्ने मेसिन छ। यो खियोस्खु भन्ने मेसिन जसले चाहिँ खानालाई अर्डर गर्ने कुरामा चाहिँ डिजिटल रूपमा चाहिँ एउटा छिटो छरितो रूपमा चाहिँ अर्डर लिन सक्ने मेसिन खियोस्खुलाई चाहिँ राखेका धेरै रेस्टुरेन्टहरू चाहिँ देख्न सकिन्छ। र यहाँनिर चाहिँ सबैभन्दा पहिला उम्सिक भनेको खाना, उम्सिक भनेको खाना हो, शिक्षा भनेको खाना है, योसँग रिलेटेड कुरा, फाप भनेको खाना। अब यो फाप भनेको भात। अब उम्सिक भनेपछि यहाँनिर चाहिँ हामीले यो दुईटा कुरा पनि बिर्सिनु हुँदैन। जस्तै उम्सिगुल मक्ता भन्यो भने यो खाना खानु भन्छ। उम्सिगुल मक्ता भनेको खाना खानु भनेर भन्छ। त्यसै गरी उम्सिगुल मान्दुल्दा भन्यो भने खाना बनाउनु। यो उम्सिगुल मान्दुल्दा भन्यो भने के हो त, खानालाई बनाउनु भनेर भन्छ। यो खाना बनाउनुको सँग सम्बन्धित कुरा। त शिक्षा आधा भन्यो भने फाबुल आधा, जस्तै फाबुल आधा भनेको पनि के हो त, भात बनाउनु नै हुन्छ है। फाबुल भन्यो भने भात बनाउनु, फाबुल आधा भन्यो भने भात बनाउनु। अनि यो फाबुल छित्ता भनेको पनि के हो त, भातलाई निर्माण गर्नु भन्छ। फाबुल छित्ता भनेको पनि भात बनाउनु। अब यसलाई भन्छ भात बनाउनु भनेर भन्छ। ल, अब यहाँनिर ध्यान दिउँ हामी, उम्सिक भनेको खाना भइहाल्यो, छुमुन भनेको अर्डर। अब यो छुमुन आधा अर्डर गर्नु र सिखिदा भनेको चाहिँ दुइटै चाहिँ के हो त, यो अर्डर गर्नु भन्ने भइहाल्यो। छुमुन आधा र सिखिदा भनेको अर्डर गर्नु। खिमपाप भनेर भन्छ। यो खिमपाप भनेको कोरियन खाना जसलाई चाहिँ रोल गरिएको भात भनेर भन्छ। खिमपाप भनेको चाहिँ यो हाम्रो खिम लेउ सहितको राखिएको भातलाई चाहिँ वरिपरि चाहिँ के हो त, बेरिएको भित्र भातहरू राखेको चाहिँ खिमपाप एउटा कोरियन प्रचलित खाना हो। रोल गरेको भात भनेर भन्छ है। यसलाई चाहिँ रोल गरेको भातलाई चाहिँ के हो त, खिमपाप भनेर भन्छ, जुन कोरियाको एउटा प्रसिद्ध खानाको रूपमा चाहिँ प्रचलित छ। फिबिमफाप भनेको कोरियन खाना, यो पनि मिक्स भात फ्राई राइस भनेर भन्छ यसलाई। यसलाई सर्टकट हेर्ने हो भने फ्राई राइस भनेर चाहिँ याद गर्ने। अनि फिजा भनेको चाहिँ पिज्जा। अब यो फिजा भनेको चाहिँ ओरिजिनल पिज्जा हो। अनि डुप्लिकेट फिजा भनेको चाहिँ के हो त, यो फेरि यो भनेको भिजा हो फेरि है। यो भनेको डुप्लिकेट फिजा भनेको के हो त, भिजा भन्छ। अनि यो छिखिन भनेको चिकन, कुखुराको मासु। उन्दोङ भनेको व्यायाम। अनि उन्दोङसँग रिलेटेड कुरा चाहिँ उन्दोङ आधा भनेको चाहिँ व्यायाम गर्नु, उन्दोङ आधा व्यायाम गर्नु। उन्दोङ आधा कहाँ गर्ने हो त भन्दा उन्दोङजाङ हो, व्यायाम गर्ने स्थानमा चाहिँ यो भनेको मैदान भनेर भन्छ। उन्दोङजाङ भनेको मैदान। अब खेल खेल्ने मैदान पनि हुनसक्छ अथवा व्यायाम गर्ने मैदान पनि हुनसक्छ। यो दुइटै चाहिँ के हो त, जाङ कहाँबाट आएको त भन्दा अब यहाँनिर बुझौँ कि हामी जाङ आएको यो छाङसोबाट आएको हो। छाङसो भनेको के हो त, ठाउँ भन्छ हो। जाङ आएको पनि यही ठाउँबाट चाहिँ हो। अब कहिलेकाहीँ जाङ पनि आउँछ पछाडि, कहिलेकाहीँ सो पनि आउँछ, कहिलेकाहीँ जी पनि आउँछ। यो सबैले ठाउँ जनाउँछ होइन। फुल्लिउसा भन्छ, फुल्लिउ आधा पहिला विभाजन गर्नु भन्छ। फुल्लिउ भनेको चाहिँ के हो त, विभाजन भन्छ। तर यो विभाजन गर्ने हाम्रो जस्तै गणना गर्ने एकाइ भनेर भन्छ क्या यसलाई चाहिँ। फुल्लिउसा भनेको के हो त भन्दा गणनाको एकाइ भन्छ। अब फुल्लिउ भनेको गणना बुझ्ने, अनि फुल्लिउसा भनेको गणनाको एकाइ अथवा परिमाणवाचक शब्द भनेर भन्छ।
जस्तै बुझौँ कि हामीले कसरी भन्ने, फुल्लिउसा कसरी भन्ने हो भने जस्तै यो पेन हो, यो पेनलाई गन्ने एकाइ चाहिँ के हो त? त्यो एकाइलाई नै फुल्लिउसा भनेर भन्छ, परिमाणवाचक शब्द भनेर भन्छ। जस्तै यसलाई गन्दाखेरि चाहिँ कसरी गन्ने, जस्तै कपडालाई गन्दा कसरी गन्ने, किताब कपीहरूलाई गन्दा कसरी गन्ने हैन। जस्तै हामीले विभिन्न प्रकारको युजेस अफ भन्छ नि, जस्तै use of कोरियन नम्बर हो, यसमा हामीले पढ्छौँ नि, युज अफ कोरियन नम्बरमा त पढेको कुरा हो। यो भनेको कति छ भने जस्तै हामीले सामान्यतया ओरिजिनल कोरियन नम्बरमा गे भनेको पढेको, दे भनेको पढेको हैन, यो गोन भनेको चाहिँ पढेको हैन, गोन भनेको पढेको, यिनीहरू चाहिँ के हुन् त? गे भनेको ओटा, अनि यो सामान्य वस्तुहरू गन्दा भन्थ्यो नि त हो, यिनीहरूलाई नै के हो त? फुल्लिउसा भन्छ कि, गणनाको एकाइ भनेर भन्छ। अनि यो दे भनेको पनि यो पनि ओटा हो, तर इलेक्ट्रोनिक चिज तथा मेसिनरी चिजहरू गणना गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ। अनि त्यसै गरी गोन भनेको पनि ओटा हो, तर यो किताबहरू चाहिँ गन्दाखेरि, किताब कपी गन्दाखेरि चाहिँ प्रयोग गरिने गोन भनेको ओटा, यो एकाइको रूपमा चाहिँ प्रयोग गर्न सकिने, जसलाई फुल्लिउसा भनेर भन्छ। थोङ्गासु भनेको पोर्क कटलेट मासु हो। यो भनेको बङ्गुरको चाहिँ के हो त? कटलेट मासुलाई चाहिँ के भन्छ त? थोङ्गासु भनेर भन्छ, बङ्गुरको कटलेट मासु भनेर भन्छ। अब यहाँनिर यी सरस्वती धेरै कुरा केही गाह्रो छैन हैन। यो थाङसुयुक भनेको नि पोर्कको चिल्ली, जस्तै चिकन चिल्ली भन्छ नि हैन। थाङसुयुक भनेको त्यसमा विभिन्न किसिमका मसलाहरू राखेर चाहिँ बनाएको पोर्क चिल्ली, यो बङ्गुरको चिल्लीलाई चाहिँ के हो त? खुट्टाको मिठो मासु भन्छ। अनि यो थाङसुयुक भनेको चाहिँ के हो त? फ्राई गरेको बङ्गुरको फ्राई मासु भनेर भन्छ के, अर्को हिसाबले भन्ने हो भने। अनि छाजाङमेन भनेको चाहिँ, यो छाजाङमेन भनेको कोरियन नुडल्स हो, चाउचाउ जस्तै हो यो। यो चाउचाउ रामेन भित्र पनि पर्छ, रामेन, छाजाङमेन। अनि अर्को चाहिँ के भन्छ त हाम्रो नेममेन पनि भनेर भन्छ यसलाई। जस्तै यो छाजाङमेनसँग रिलेटेड कुरा के के हो त भन्दा, जस्तै यो छाजाङमेन भन्छ, यो भनेको नुडल्स भइहाल्यो। अनि रामेन भनेको पनि के हो त? नुडल्स भइहाल्यो। रामेन, छाजाङमेन, त्यसै गरी न्याङम्यन भन्छ हैन। यी सबै चाहिँ के हुन् त? कोरियन नुडल्सहरू चाहिँ चाउचाउहरू भनेर भन्छ, कोरियन चाउचाउ भनेर भन्छ। अनि उदोङ पनि हो, उदोङ भनेको पनि के हो त? यो नुडल्स जस्तै हो हैन, उदोङ भनेको पनि चाउचाउ जस्तै हो कि कोरियन चाउचाउहरू अथवा खानेकुराहरू चाहिँ यिनीहरू छाजाङमेन भनेर भन्छ। र यतापट्टि हेरौँ, खुक भनेको सुप भन्छ। अब यो खुक भनेको, खुक्सु भनेको, खुङमुल भनेको यी सबै चाहिँ के हो त? सुपहरू हो। जस्तै यहाँनिर मैले यो मेटाएँ। अब यो खुक भनेको सुप हो भने अनि तपाईँले यहाँनिर खुक्सु भनेको के हो त? जस्तै हेरौँ, अब यो खुक भनेको सुप भइहाल्यो। अनि त्यसै गरी खुक्सु भनेको पनि सुप हो। त्यसै गरी खुङमुल भनेको पनि के हो त? सुप हो। यो सबै चाहिँ के हो त? सुप तथा झोल भनेर भन्छ के, सुप अथवा झोलिलो पदार्थहरू भन्छ। सुप तथा झोल भनेको चाहिँ खुक्सु, खुकमुल, खुङमुल पनि के हो त? सुपको झोल भनेर भन्छ। अनि यो फानछान भनेको साइड डिसहरू भनेको, यो फानछान भनेको के हो त भन्दा कसरी यसलाई खाने हो त भन्दा यो भनेको यर सारामी हाम्के, यर सारामी भन्छ। धेरै मान्छेहरूले चाहिँ हाम्के भनेको के हो त? सँगै, धेरै मान्छेहरूले सँगै नानुव मङ्गन गसिमनिदा भनेर भन्छ। नानुव मङ्गन गसिमनिदा भनेको बाँडी खाने कुरा हो भन्छ कि। धेरै मान्छेहरूले चाहिँ सँगै बाँडी खाने कुरा चाहिँ के हो त? फानछान हो। भनेपछि हामीले भात र सुप बाहेकमा चाहिँ सबै कुरा चाहिँ के हो त? यो फानछानहरूलाई चाहिँ बाँडेर खान्छौँ। त्यही भएर यो फानछान भनेको खेतुर्य मङ्गन गसिमनिदा पनि भन्छ के, आफ्नो प्लेटमा चाहिँ राखेर खाने कुरा हो। अरे धेरै मान्छेहरूको बिचमा बाँडेर खाने कुरा हो। अनि छुसिक भनेको मुख्य खाना भन्छ। छुसिक भनेको मुख्य खाना, फेरि छुङसिक भनेको के हो त? चाइनिज खाना हो नि। यो छुङसिक भन्यो भने चाइनिज खाना, छुसिक भन्यो भने फेरि मुख्य खाना। अब कोरियाको मुख्य खाना के हो त भन्दा फाप, खुक, फानछान, यो तीनवटा कुरा चाहिँ कोरियाको मुख्य खाना हो फेरि। अनि यो मियकुक भनेर भन्छ। मियकुक भनेको समुद्री सागको सुप, अब लेउको सुप भनेर भन्छ। समुद्री लेउ, मियक भनेको समुद्री लेउ हो भने त्यो लेउको सुपलाई चाहिँ हामीले के भन्ने हो त? मियकुक भनेर भन्छ। जुन चाहिँ अब मियकुक कसरी खाने हो त भन्दा मियकुक भनेको जन्मेको दिनलाई चाहिँ स्मृति गर्नका लागि प्रत्येक जन्मदिनमा चाहिँ आमाको जन्माएको, आमाले जन्म दिएको योगदानको कदर गर्दै त्यो दिन खाइने खाना भनेको के हो त? मियकुक भनेर भन्छ। नामुल भनेको सागसब्जी अथवा यसलाई त्यान्द्रावाला सागसब्जी पनि भन्छ हैन। यो त्यान्द्रावाला सागसब्जी भन्छ। त्यान्द्रावाला सागसब्जीलाई नामुल भनेर भन्छ।
मुर्यो मुसाङ भनेको के हो त? मुर्यो र मुसाङ भनेको निशुल्क भनेर भन्छ। अब निशुल्क फ्री भन्छ हैन। अब मुर्योलाई चाहिँ अर्को के भन्छ त हामीले सुसुर्यो भनेर भन्छ। ए सुसुर्यो भनेको सशुल्क भनेर भन्छ। मुसाङ मुर्यो भनेको चाहिँ के हो त? निशुल्क रूपमा भन्छ। जस्तै मुसाङुरो मुर्योरो भनेको के हो त? निशुल्क रूपमा। अब यो खोङचा पनि निशुल्क हो। फेरि खोङचा मुर्यो मुसाङ भनेको यो पनि के हो त? निशुल्क। जस्तै अब हाम्रो यो नौ लेसनको छङ्गो मुनुवामा के भनेको छ भने जस्तै भात र सुपहरू चाहिँ हामीले किनेर खाने कुरा हो र त्यसपछिका ती फान्सानहरू चाहिँ के हो त? प्रत्येक रेस्टुरेन्टहरूले चाहिँ फ्रीमा दिन्छन् भन्ने कुरा हो। यो पनि के हो त? मुर्यो फादुलसु इस्मिदा भनेर भन्छ। फान्सानुल सिक्ताङ्गेस मुर्यो फादुलसु इस्मिदा, यो साइड डिसहरूलाई चाहिँ रेस्टुरेन्टबाट चाहिँ के हो त? निशुल्क रूपमा चाहिँ प्राप्त गर्न सकिन्छ। तर के गर्न पर्यो त भन्दा हामीले त्यहाँ चाहिँ भात र सुप चाहिँ किनेर खानुपर्छ हैन। युरियो भनेको के हो त? शुल्क लाग्ने भन्छ के। युरियो युरियो सुसुरियो भनेको चाहिँ यो शुल्क लाग्ने अथवा यसलाई अर्को हिसाबमा चाहिँ सशुल्क भनेर पनि भन्न मिल्छ। ए सशुल्क भन्छ। सशुल्क भनेको शुल्क लाग्ने कुरा, निशुल्क भनेको शुल्क नलाग्ने कुरा भनेर भन्छ। ओके, स्क्रिनसट गर्नु होला र हामी सँगसँगै अगाडि बढौँ। र यहाँनिर हेरौँ अब यो। ओके, अब यहाँनिर चाहिँ हामी यो हेरौँ त, मूल भनेको छ पानी। अब हामी पानीलाई सम्झिनको लागि सजिलो तरिका चाहिँ के हो त भन्दा यो मूल भनेको हाम्रो मूल भनेको के हो त? पानीको मुहान हो नि त हैन। त्यही भएर यसलाई चाहिँ सजिलो छ, पानीको मुहान हो हैन। मूल भनेको पानीको मुहान हो, जहाँबाट पानी आउँछ त्यही मूल हो। मूल भनेकै पानी हो भन्ने चाहिँ सम्झिने। कोरियामा चाहिँ सर्टकट पानी भन्ने कुरा चाहिँ मूल भनेको सम्झिनलाई सजिलो हुन्छ। अब नुन, यो मूल भन्ने कुरा आइसकेपछि जस्तै नुन मूल भनेको आँखाको पानी हैन। अनि त्यसै गरी चाहिँ यो विभिन्न किसिमका पछाडि मूलहरूलाई जोड्न पनि मिल्छ। छोम भनेको अलिकति यसो पनि हुन्छ, अलिकति यसो पनि हुन्छ। छोम भनेको कृपया भन्ने पनि हुन्छ, छोम भनेको कृपया। अनि छोकुम भनेको अलिकति भन्छ, अलिकति भन्नका लागि छोगुम भन्न नि मिल्छ। छोगुम भनेको पनि के हो त? अलिकति भनेर भन्छ। अनि म्यङ भनेको जना, अब ठाडो भाषामा म्यङ भनेको जना, फुन भनेको व्यक्तित्व हैन, यो शिष्ट भाषामा चाहिँ हो। जस्तै यहाँनिर मेतम्याङ इयो भनेर भन्छ के, ए मेत भनेको चाहिँ कति, मेतम्याङ इयो भनेको चाहिँ कतिजना हो भनेको हो नि त यसले, यो सिम्पलमा हो। तर यहाँनिर चाहिँ अब यसले मेत पुनि सेयो भनेर भन्छ। ए मेत पुन इसेयो भनेको छ नि त, कतिजना होइसिनुहुन्छ। यहाँ सेयो सेयो लागेको छ, सेयो इसेयो, नाउनमा चाहिँ सेयो इसेयो भनेको चाहिँ इसिनुहुन्छ भन्ने कुरा हो। त मेत पनि सेयो कतिजना होइसिनुहुन्छ, यो प्रायः जसो रेस्टुरेन्टमा चाहिँ सोध्ने कुरा हो। अनि मेतमेङ यो कतिजना हो, यो पनि त्यही सोध्ने कुरा हो। मारी भनेको ओटा हो के, अब जना भन्दा पनि यसलाई चाहिँ के हो त? ओटा, विशेष गरेर जनावरहरू गन्ने परिमाण भनेर भन्छ। यो मारी भनेको चाहिँ ओटा भनेर भन्छ, ओटा तर जनावर गन्दाखेरि चाहिँ प्रयोग गरिन्छ, जनावर तथा पशुपक्षीहरू गन्दाखेरि चाहिँ मारीमा गन्न सकिन्छ। र मारी भन्ने कुरा त्यही हो भने। अनि साङ भनेको चाहिँ यो चराहरूको जोडी गन्दाखेरि चाहिँ यो जोडी हो। फेरि साङ भनेको के हो त? जोडी हो। तर कसको जोडी भन्दा जस्तै चराचुरुङ्गीको जोडीलाई चाहिँ साङ भनेर भन्छ। साङ भनेको चराचुरुङ्गीको जोडी। अनि फुबु भनेको चाहिँ के हो त? फुबु भनेको मान्छेको जोडी हो, यो पनि जोडी नै हो, तर यो मान्छेको जोडी चाहिँ फुबु भनेको मान्छेको जोडी। अनि यो साङ भनेको के हो त? चराको जोडी भन्छ। ए जोडी चाहिँ हुन्छ। अनि ख्यल्ले भनेको के हो त? यो ख्यल्ले भनेको चाहिँ फेरि ख्यल्ले भनेको यो पनि के हो त? ख्यल्ले भनेको हाम्रो जुत्ताको जोडीलाई चाहिँ के हो त? ख्यल्ले भनेर भन्छ, जुत्ताको जोडी भनेर भन्छ। जुत्ताको जोडी भनेको ख्यल्ले हो। ल, गोन भनेको पुस्तक गर्ने परिमाण, मैले अघि पनि लेखेँ। गोन भनेको चाहिँ त्यहाँनिर जस्तै हानगोन थुगोन हुन्छ के ओरिजिनलमा गर्दाखेरि चाहिँ, जस्तै हानगोन भनेको चाहिँ के हो त? एकवटा भनेर भन्छ, ए एकवटा। जस्तै हाङ्गुको छेक हाङ्गोङ छुसेयो, कोरियन किताब चाहिँ एकवटा दिनुहोस्, यो किताबलाई गणना गर्ने बेलामा प्रयोग गर्ने कुरा। खोङ्गी भनेको कटौरा, भात आदि गर्ने भन्छ। यो भात भरिएको भात सहितको कचौरालाई चाहिँ हो, यो भात सहितको कचौरा हुनु पर्यो। यति बेला गन्नलाई भात सहितको कचौरा छ भने चाहिँ खोङ्गी हो। खोङ्गी भनेको हावा पनि हो कि, फेरि अर्को हिसाबमा भन्ने हो भने खोङ्गी चाहिँ हावा पनि हो। अब बहु अर्थ पढ्ने यसका चाहिँ, यसले एउटै पढेर चाहिँ भएन, यसलाई चाहिँ के हो त विभिन्न अर्थहरू दिने हुन्छ। अब फाप हान खोङ्गी छुसेयो भन्यो भने भात एक हावा दिनुहोस् भन्न त मिल्दैन नि त, फेरि भात एक कचौरा दिनुहोस् त्यहाँ, तर खोङ्गी सेगी भन्छ, हावाको गति भन्छ, फेरि भातको गति होइन नि फेरि। खुरुत भनेको कचौरा, यो सुपहरू गन्दाखेरि चाहिँ हो। जस्तै सुपको कचौरा गन्दाखेरि चाहिँ के हो त, सुपको कचौरा गन्दाखेरि चाहिँ के हो त खुरुत भन्छ। जस्तै सुपहरू भनेको हाम्रो खुक्सुहरू, सुपहरू गन्दाखेरि चाहिँ सुप कति कचौरा भन्दा झोरिलो पदार्थहरू गन्दाखेरि चाहिँ खुरुतमा गनिन्छ। अनि छप्सी भनेको थाल अथवा प्लेट भन्छ। छप्सी भनेको प्लेट। अनि यो प्लेटहरू केमा गर्ने हो त भन्दा यो फान्छानहरू गन्दाखेरि चाहिँ फान्छान साइड डिसहरू चाहिँ है, यो साइड डिसहरू छन् भने त्यति बेला यो साइड डिसहरूलाई गन्दाखेरि चाहिँ के हो त छप्सी भनेर चाहिँ गनिन्छ। खु अ भनेको बोलचालको भाषा, बोलाइ, मुन भनेको लेख्य भाषा भन्छ, लेखाइ। अब यसलाई भन्छ लेखाइ, मुन भनेको लेखाइ, खुवा भनेको के हो त बोलाइ भनेर भन्छ। अब यसलाई अर्को हिसाबमा हेर्ने हो भने खुवा भनेको मारागी हो, मालादा भनेको चाहिँ कुराकानी गर्नु, मारागी भन्छ। अनि यो लेखाइ भनेको के हो त सुगी भन्छ के, लेखाइ। अब बोलाइ र लेखाइको भाषा भन्छ। थेगे भनेको धेरै जसो अथवा अधिकतम भन्छ यसलाई। थेगे भनेको मुख्यतया भन्न नि मिल्छ। थेगे भनेको त मुख्यतया, अधिकांश, धेरै जसो भनेर भन्छ। अब यो खेसु भनेर भन्छ। खेसु भनेको गणनाको एकाइ भन्छ, गणना भन्छ के। अब यो गणना शब्दहरू चाहिँ गणना खेसु भनेर भन्छ, गणनाको सङ्ख्या हो कि। गणनाको सङ्ख्या भनेको जस्तै खेसुरुल मारादा भनेको के हो त सङ्ख्या भन्नु, 1 2 3 4 5 6 भन्नु के। जस्तै यो पेन कतिवटा भन्दाखेरि चाहिँ पेन एउटा भन्नु पर्यो नि त। पेन एउटा भन्दाखेरि त यसलाई जारुमा गर्ने हो फेरि होइन, जारु भनेको नि त ओटा हो। तर फोल्फेन हान जारु भन्नु पर्यो, हान भनेको खेसु हो, जारु भनेको फुल्लिउसा हो। अब यसको के हुन्छ भन्दा यसको कसरी चाहिँ हुन्छ, वस्तुको नाम हुनु पर्यो, सुरुमा चाहिँ म्यङसा हुनु पर्यो, म्यङसा पछाडि चाहिँ खेसो हुनु पर्यो, सङ्ख्या हुनु पर्यो, सङ्ख्या पछाडि चाहिँ के हो त बल्ल फुल्लिउसा हुनुपर्छ। यसको गणना गर्ने एकाइ। जस्तै म्यङसा भनेको नाम चाहिँ के हो त, नाम जस्तै फोल्फेन भन्ने भयो, यो फोल्फेन नाम चाहिँ यसको के हो त भन्दा नाम हो यसको फोल्फेन है। अनि फोल्फेन कतिवटा हो त, अङ्क चाहिँ चाहियो, पद, अब पद अङ्क चाहियो होइन, यो हान हो। अनि फुल्लिउसा भनेको चाहिँ जारु हो नि त, हो यसरी चाहिँ गर्ने हो कि। जस्तै फोल्फेन हान जारु भनेको चाहिँ के हो त बोलपेन एकवटा भन्ने चाहिँ गर्नु पर्यो। अनि त्यही कुरा चाहिँ हाङ्गुगो छेक हानगोन इस्सुम्निदा। अब कोरियन भाषाको किताब चाहिँ एकवटा छ, यसलाई चाहिँ गणना भनेर भन्छ। यो थुप्रै चिजहरू चाहिँ गर्ने एकाइ हो। फुल्लिउसा भनेको चाहिँ गणनाको एकाइ, खेसु भनेको गणनाको सङ्ख्या भनेर भन्छ। अब यहाँनिर सोजुङ्गी भनेको छ, यो सोजुङ्गी भनेको शान्तपूर्वक नभएर यो चाहिँ के हो त खास बहुमूल्य भन्छ के। सोजुङ्गी भनेको के हो त बहुमूल्य, बहुमूल्य भन्छ। यो खासमा चाहिँ परिवार सँगैसँगै खाना बाँडेर खाने कुरालाई चाहिँ एकदमै बहुमूल्य ठान्छ भन्छ। यो टाइपिङ मिस्टेक भएको, शान्तिपूर्वक भन्ने होइन। यो शान्तपूर्वक हुनका लागि यो छोयोङ्गी हुनुपर्छ के। जस्तै छोयोङ्गी भनेको के त शान्तपूर्वक, यसलाई भन्छ शान्तपूर्ण अथवा शान्तपूर्वक भनेर चाहिँ यसलाई भनिन्छ। अनि इल्बानचक भनेको चाहिँ सामान्य रूपमा भन्छ। अब यो इल्बान भनेको चाहिँ सामान्य, इल्बान जगुरो भनेको त सामान्य रूपमा भन्छ। इल्बान जगुरो भनेको सामान्य रूपमा। अब हेरौँ त इल्बान जगुरो सामान्य रूपमा। फथुन भनेको बटन, अब यो फथुन भनेको बटन, फथुनुल नुरुदा भन्छ, बटनलाई थिच्नु हो। जस्तै हाम्रो त्यही अघि भनेको थिएँ नि मैले, के भन्छ कियोस्कको मेसिन, त्यो कियोस्कको मेसिनलाई चाहिँ बटनहरू थिच्ने होइन। यो खेल्चे बटन एउटा भुक्तानी एकैसम्म चाहिँ हुने कुरा हो, यस्ता बटनहरू हुन्छन्। र मोबाइल खेल्चे, खेल्चे आधा भनेको भुक्तानी गर्नु। जस्तै हेरौँ यो खेल्चे आधा भनेको चाहिँ के हो त भुक्तानी गर्नु। छिगु फादा भनेको के हो त यो छिगु फादा भनेको पनि भुक्तानी गर्नु। छिगु फादा र खेल्चे आधा यो भनेको हाम्रो भुक्तानी गर्नु भन्छ, पेमेन्ट गर्नु भन्छ कि। अनि यहाँनिर मोबाइल खेल्चे भनेको मोबाइल भुक्तानी भनेर भन्छ। अनि थोङे भनेको मार्फत हो। जस्तै नाउनसँग चाहिँ आयो भने यो चाहिँ नाउन प्लस रुल उल थोङे भनेको के हो त रुल उल थोङ हे भनेको, रुल उल थोङ एस भनेको यो चाहिँ के हो त को माध्यमबाट अथवा को मार्फतबाट भनेर भन्छ के। को मार्फतबाट, को माध्यमबाट अथवा को मार्फतबाट भनेर भन्छ। रुलुल थोङेस, रुलुल थोङाय, रुलुल थोङे भन्छ। अनि फुलगोगी भन्छ। फुलगोगी भनेको कोरियाको एउटा ग्रिल मासु भनेर भन्छ। फुलगोगी, अब गोरुको मासु भनेर भन्छ फुलगोगी भनेको। त्यसै गरी थोन्जाङ चिगे भनेर भन्छ। थोन्जाङ चिगे, चिगे भनेको के हो त भन्दा तपाईँले यहाँनिर हेर्नु त, यो चिगे भनेको अब यो खुक्सु भने जस्तै चिगे पनि एउटा के हो त सुप हो, तर कस्तो सुप हो भन्दा यो ग्रेभी सुप हो। ग्रेभी सुप अथवा यसलाई हट सुप पनि भन्छ होइन, हट सुप अथवा ग्रेभी सुप भनेर भन्छ। चिगे भनेको ग्रेभी सुप हो। त्यही कुरा चाहिँ थोन्जान चिगे भनेको सोयाबिनको पेस्टको सुप हो के। जस्तै अब यहाँ फर्मेन्टेड सोयाबिन पेस्ट सुप भनेर भन्छ, सोयाबिनको ग्रेभी सुपलाई चाहिँ के हो त थोन्जान चिगे भनेर भन्छ। त्यसै गरी खिम्ची चिगे भनेको खिम्चीको सुप भइहाल्यो। खिम्चीको अलिकति के हुन्छ त खिम्चीको हाम्रो ग्रेभी सुपहरूलाई चाहिँ के हो त खिम्ची चिगे भनेर भन्छ। जुन खिम्ची भनेको चाहिँ हाम्रो अलिकति बन्दाकोपीहरूबाट अनि मुलाहरूबाट, गाजरहरू, काँक्राहरू यस्तोबाट चाहिँ बनेको हुन्छ। विशेष गरेर हाम्रो मुलाबाट चाहिँ बनेको हुन्छ है, अनि बन्दाबाट, विशेष गरेर बन्दाको किम्ची बनाइन्छ। युसङ उम भनेको र अर्को मुसङ उम भनेर भन्छ। युसङ उम भनेको स्वरयुक्त ध्वनि हो, अनि बिना स्वरको भनेको मुसङ उम हो के। मुसङ उम भनेको बिना स्वरको, स्वरयुक्त नभएको ध्वनि भन्छ। अनि छासेही भनेको विस्तृत रूपमा अथवा स्पष्ट रूपमा, क्लियर रूपमा, विस्तृत रूपमा भनेर भन्छ। अझै छासेही भनेको विस्तृत रूपमा। अप्सन भनेको विकल्प भइहाल्यो, अप्सनहरू चाहिँ हुन्छन् त्यहाँ, जस्तै विभिन्न अप्सनहरूलाई छनौट गर्न दिन्छ त्यो एउटा खियोस्को मेसिनमा चाहिँ विभिन्न विकल्पहरू हुन्छन्। अनि मासित्ता भनेको स्वादिलो हुनु, मासप्ता भनेको चाहिँ के हो त बेस्वाद हुनु अथवा स्वादिलो नहुनु भनेर भन्छ। यी उम्सिकी अत्तै हो भन्दा यी उम्सिकी मासिसयो यो खाना मिठो छ, यी उम्सिकी मासप्सयो यो खाना मिठो छैन। यो मिठो हुनु र नमिठो हुनु भन्ने कुरा। मात भनेको स्वाद हो। फेरि यहाँनिर यो बुझ्ने कुरा के हो भने यो मात भनेको त स्वाद हो नि त। अनि स्वाद इत्ता भनेको चाहिँ हुनु हो है, इत्ता भनेको त हुनु भन्छ। मास इत्ता भनेको स्वाद हुनु, मास अप्ता भनेको स्वाद नहुनु। मासित्ता र मादप्ता भनेको स्वाद हुनु र स्वाद नहुनु भनेर भन्छ। ओके, स्क्रिनसट गर्दै हामी सँगसँगै अगाडि बढ्नु होला। अब भने म अगाडि बढ्न चाहन्छु। यहाँनिर चाहिँ हेरौँ त, अब यो छोवा हादा भनेको मन पराउनु, छोवा हादाको सिर हादा मन नपराउनु, नरुचाउनु भन्छ होइन। यसलाई ओनादा भन्छ, चाहनु पनि भन्छ। अनि ओनादा भनेको चाहिँ चाहनु, गोसिप्ता भनेको पनि चाहनु हो। तर यहाँनिर एउटा कुरो के छ भने जस्तै हामीलाई भिएसटी प्लस गोसिप्ता भन्छ। भिएसटी प्लस गोसिप्ता भनेको चाहिँ के हो त नचाहनु भन्छ, यस्तो गर्न चाहनु भनेर भन्छ। यो कुनै पनि काम गर्न चाहने कुरा छ भने अर्को नाउन प्लस रुल उल वनादा भनेर भन्छ। कुनै पनि नाउनलाई चाहनु भन्छ के, जस्तै कुनै पनि रुल उल नाउनसँग रुल उल ओनादा भनेको चाहनु भनेर भन्छ। जस्तै छनुन फोलफेनुल ओनाय ओनेयो भन्छ। फोलफेनुल ओनेयो भनेको म बोलपेनलाई चाहन्छु भनेको त्यसलाई प्राप्त गर्न चाहन्छु, तर बोलपेनले चाहिँ म लेख्न चाहन्छु भन्यो भने जस्तै सुगोसिप सुम्निदा लेख्न मन छ होइन, सुदाबाट सुगोसिप सुम्निदा, यस्ता कुरा चाहिँ ओनादा भनेको चाहनु भनेर भन्छ। बाँकी कुरा यहाँनिर ल यति नै छ। अब यो हेरौँ त पहिला यहाँनिरको यो छेसी आधा भन्छ। पहिला यहाँनिर छिसी आधा भनेको निर्देशन गर्नु भनेर भन्छ। अब यो कुरालाई चाहिँ हेरौँ। छिसी आधा भनेको निर्देशन दिनु भनेर भन्छ। छिसी आधा भनेको के हो त निर्देशन दिनु, कसैलाई आदेश दिनु, निर्देशन दिनु भन्छ। निर्देशन सुझाव सल्लाहको रूपमा हुन्छ। आदेश भनेको के हो त म्यङन्यङ आधा भनेर भन्छ। म्यङन्यङ आधा भनेको पनि के हो त आदेश गर्नु भन्छ। कसैलाई निर्देशन दिने भनेको एउटा सिकाएर जसरी चाहिँ निर्देशन दिने कुराहरू चाहिँ के हो त के अरे छिसी आधा भनेर भन्छ। अनि थाल्लाको आधा भनेको चाहिँ माग्नु अथवा यसलाई थाल्लाको आधा भनेको अनुरोध गर्नु पनि भन्न मिल्छ। यसो भनेर अनुरोध गर्नु भन्ने कुरा चाहिँ थाल्लाको आधा। अनि थाल्लाको आधा अप्रत्यक्ष कथनमा हो। यसलाई चाहिँ के हो त फुथा खादा भनेको के हो त फुथा खादा भनेको पनि अनुरोध गर्नु। अनि यो छङ आधा भनेको के हो त यो छङ आधा भनेको पनि माग गर्नु भन्छ। यो अनुरोध गर्नु हो भने अनि त्यसै गरी यो के हो त यो अनुरोध गर्नु। अनि त्यसै गरी हाम्रो यो छङ आधा भनेको चाहिँ माग गर्नु। अनि माथि चाहिँ हाम्रो मेङनेङ आधा भनेको आदेश गर्नु भन्ने भइहाल्यो। खोल्ला भनेको छानी भन्छ के, यो खोल्ला भन्ने आएको कि कहाँबाट हो त भन्दा खोरुदाबाट आएको। खोरुदा भनेको छान्नु हो, अनि त्यो खोरुदा छान्नु छनौट गर्नुबाट आएको कुरा। अब यहाँनिर चाहिँ हामीले रु अपवादको नियम एउटा हेर्छौँ, रु फुलख्युचिक भन्ने कुरा। रु फुलख्युचिक भने के हो त भन्दा अब यसैबाट हेरौँ, हामीले यदि रु अपवादमा चाहिँ हामीलाई दा हटाइसकेपछि है, दा हटाइसकेपछि के आउनु पर्यो त, लगत्तै यो रु आएको छ, रु आएको छ है, दा हटाइसकेपछि रु आएको छ र लगत्तै माथि के आएको छ त फेरि लगत्तै माथि चाहिँ अ आबाट सुरु भएका ग्रामर अथवा हेरौँ भोवेलबाट सुरु भएका ग्रामर भनेर भन्छ। भोवेलबाट सुरु भएको ग्रामर प्लस गर्दा के हुनुपर्छ त, रुको उलाई चाहिँ यो उलाई हटाई भन्छ, उलाई हटाई त्यसको अगाडिको भिएसटी को इन्डिङमा, त्यसको अगाडि रहेको भिएसटी को इन्डिङमा चाहिँ के गर्नुपर्छ त, इन्डिङमा भिएसटी को इन्डिङमा र थपिन्छ, र थपिन्छ र ओ र आ इन्डिङ भएमा, ओ र आ भएमा आ ग्रामर प्लस गरिन्छ भने प्लस गरिन्छ। अनि ओ र आ बाहेक छ भने चाहिँ ओ र आ बाहेक भएमा के गर्ने त, ओ र आ बाहेक भएमा अ प्लस गरिन्छ भन्छ। सिम्पल छ नि। खोरुदाबाट अब के भएको त भन्दा यो खोरुदाबाट दा हटाइयो, यो रु आयो, यस्तो रु आयो भने यो उलाई चाहिँ के गर्ने त भनेछ त, यो उलाई त हटाइदिने भनेछ। यो उलाई हटाइदिएपछि अब र मात्रै थप्यो, उलाई हटाएको सट्टामा अगाडि चाहिँ के हो त र थप्ने भन्छ। अनि यहाँनिर ओ र आ इन्डिङ भएमा आयो थप्ने, ओ र आ इन्डिङ नभएमा अयो थप्ने भनेपछि सजिलै खोरुदाको खोल्ला भनेको चाहिँ छानी भन्छ। सन्थे खाँदा छान्नु छनौट गर्नु भन्छ। अनि यो सनबेर आधा छुट्याउनु भन्छ। फेरि यो सनबेल भनेको के हो त, सनब्यर आधा भनेको चाहिँ छुट्याउनु, फेरि सनबेर आधा छुट्याउनु विभाजन गर्नु भन्छ। अनि यो छान्नु सन्थे खाँदा खोरुदा हैन, यो चाहिँ के हो त छान्नु भनेर भन्छ। इदोङ आधा सार्नु, ओमगिदा पनि के हो त सार्नु भन्छ। इदोङ आधा, ओमगिदा, उम्गिदा हैन, त्यसै गरी नारुदा भन्छ। अनि सेङ्गा खादा भनेको चाहिँ सोच विचार गर्नु, सेङ्गा खादा भनेको सोच विचार गर्नु, तर सेङ्गिदा भनेको के हो त, सेङ्गिदा भनेको देखा पर्नु हो। फेरि सेङ्गिदा देखा पर्नु, सेङ्गा खादा भनेको चाहिँ सोच विचार गर्नु। मानाजिदा भनेको धेरै हुनु भन्छ। भिएसटीसँग अजिदा आजिदा प्लस गरेको, भिएसटीसँग भिएसटी प्लस अजिदा आजिदा भनेको के हो त, अजिदा आजिदा भनेको यजिदा हेजिदा दै जानु भनेर भन्छ। त मान्थाबाट चाहिँ के हो त मानाजिदा भनेको धेरै हुँदै जानु। यो क्वालिटी भबसँग मात्रै प्रयोग गर्न सकिन्छ, क्वालिटी भबमा अजिदा आजिदा प्लस गर्न सकिन्छ। त खानदान आधा भनेको सजिलो हुनु अथवा साधारण हुनु भन्छ। खानदान आधा भनेको साधारण हुनु, सजिलो हुनु, साधारण हुनु भनेर भन्छ। र एकदमै सजिलो छ। यो भित्र प्रयोग गरिएका ग्रामरहरूलाई अन्य थुप्रै कुराहरूलाई चाहिँ हेर्दै जानुभयो भने अझै सजिलो हुनेछ। र अब यहाँनिर हेरौँ, खानफ्योन आधा भनेको सजिलो र सहज भन्छ, दुइटै हो है। फेरि खानफ्योन आधा भनेको के हो त सजिलो र सहज। यो खानफ्योन आधा कसरी आएको भन्दा यो खानदान आधाबाट आएको, खानदान आधाबाट आएको खान हो भने, अनि फ्योन आधा भनेको के हो त सहज हुनु हो। यो खानफ्योन आधा भनेको सहज तथा साधारण हुनु भन्छ। सजिलो तथा साधारण हुने कुरालाई चाहिँ खानदान आधा भनेर भन्छ, खानफ्योन आधा। अनि खिक्सा आधा भन्छ, यो खिक्सा आधा भएको छ, यो चाहिँ के हो त शिक्षा आधा हो है। यो खिक्सा आधा बिग्रेको कुरा यहाँनिर शिक्षा आधा, शिक्षा आधा, थुसिदा, छाप्सुसिदा, यो छाप्सुसिदा भएको छ। यो छाप्सुसिदा भनेको के हो त शिष्ट सम्मानको रूपमा चाहिँ खानु भनेर भन्छ। छाप्सुसिदा, थुसिदा, अनि त्यसै गरी शिक्षा आधा, यो चाहिँ के हो त खानु, ग्रहण गर्नु, लिनु भनेर भन्छ। अनि खेथुल्दा भनेको चाहिँ संलग्न हुनु, कस्नु भनेर भन्छ। अनि यो खेतुर्य भनेको चाहिँ के हो त संलग्न गरी, म यो संलग्न गरी त्यसैमा चाहिँ एड गरेर भन्छ के। जस्तै यो संलग्न गर्नु भनेको एड गर्नु भन्छ, प्लस गर्नु भन्छ त्यसैमा। अनि नानुवा मक्ता भनेको चाहिँ बाँडेर खानु, नानुदाबाट आएको हो। नानुदा भनेको चाहिँ बाँड्नु, नानुदाबाट आएको कुरा चाहिँ नानुवा मक्ता भनेको के हो त बाँडी खानु भन्छ है। छुमुन आधा भनेको चाहिँ अर्डर गर्नु, छुमुन आधा तथा सिखिदा भनेको दुइटै चाहिँ के हो त अर्डर गर्नु भनेर भन्छ। अनि इदोङ आधा, इयोङ आधा भनेको प्रयोग गर्नु, इयोङ आधा, त्यसै गरी सायोङ आधा है प्रयोग गर्नु भनेको, त्यसै गरी सुदा पनि प्रयोग गर्नु हो, त्यसै गरी हाम्रो छाक्योङ आधा भनेको पनि प्रयोग गर्नु हो हैन। अनि त्यसै गरी हाम्रो फोग्योङ आधा भनेको पनि के हो त सेवन गर्नु भन्छ, फोग्योङ आधा। अनि वाल्यो थोइदा भनेको चाहिँ के हो त पुरा हुनु। अब वाल्यो थोइदा भनेको पुरा हुनु अथवा यसलाई समाप्ति हुनु भन्छ कि खासमा चाहिँ वाल्यो थोइदा भनेको के हो त समाप्ति हुनु। अब पुरा हुनु भनेको चाहिँ हाम्रो वानसङ आधा भनेर भन्छ है। वानसङ आधा भनेको चाहिँ के हो त पुरा गर्नु, वानसङ थोइदा पुरा गर्नु हो। अनि वाल्यो आधा भनेको चाहिँ समाप्ति हुनु भन्छ। थकपुन आधा भनेको कसैको कारणले धन्यवादी हुनु, जस्तै थकपुने भन्छ नि त होइन, यो भिएसटी प्लस नन थकपुने भन्छ होइन, भिएसटी प्लस न र उन थकपुने भन्छ। यो न र उन थकपुने भनेको एको कृपाले भन्छ। भिएसटी प्लस न र उन थकपुने एको कृपाले अथवा एको कारणले यो भिएसटीसँग लाग्ने हो भने अनि नाउनसँग चाहिँ के लाग्छ त भन्दा नाउनसँग मात्रै थकपुने भन्छ। नाउनसँग थकपुने भनेको कृपाले भनेर भन्छ, कृपाले अथवा कारणले भन्छ, को कृपाले को कारणले भन्ने कुरा हुन्छ। त्यसै गरी छुल्यक तोइदा भनेको प्रिन्ट हुनु, जस्तै हाम्रो यो प्रिन्ट हुनु भन्छ है, छुल्यक तोइदा भनेको प्रिन्ट हुनु भनेर भन्छ। यी विभिन्न किसिमका मिनिङहरूलाई चाहिँ एकीकृत गरेर सकेसम्म चाहिँ मिनिङलाई थप रूपमा बुझ्न सक्ने कुराहरूको बारेमा चाहिँ यस्तै यस्तै भिडियोहरू चाहिँ म लिएर उपस्थित भइराखेको हुन्छु। तपाईँहरू माझ धेरै जसो व्यस्तताको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ समयमा नहुने कुराहरू, यस्तो थुप्रै समस्याहरूले गर्दाखेरि चाहिँ कहिलेकाहीँ भिडियोहरू रेगुलर रूपमा चाहिँ पोस्ट गर्न सकिरहेका हुँदैनौँ, त्यसका लागि फेरि पनि क्षमा प्रार्थी छौँ भन्दै अब फेरि तपाईँहरूका लागि हामीले प्रत्येक हप्ताको 2 दिन इक्जाम गराइरहेका छौँ, शुक्रबार शनिबार। त्यो 2 दिनको इक्जामको डिस्क्राइब पनि सँगसँगै आउँछ र सँगसँगै तपाईँले च्याप्टर वाइज कुराहरूको भिडियोहरू पनि, अन्तिम फाइनल भिडियोहरू पनि हेरिराख्नु भएको छ। यदि हेर्नु भएको छैन भने तपाईँ घरमै बसी बसी कोरियन भाषा पास गर्ने योजना बनाउँदै हुनुहुन्छ भने अब तपाईँको लागि इन्स्टिच्युटमा गइराख्न पर्ने अवस्था छैन। किन भन्दा हामीले थुप्रै भिडियोहरू चाहिँ युट्युबमा नयाँ कोर्स परिमार्जित भएको कोर्सलाई एकदमै सरल तथा सभ्य तरिकाले चाहिँ हामीले भिडियोहरू पोस्ट गरिरहेका छौँ। एकदम बुझ्ने किसिमले सकेसम्म सबैले बुझ्नुहुन्छ भन्ने आशा पनि गरेको छु। के कस्तो हुन्छ तपाईँले कमेन्ट गर्नुहोला, त्यसै अनुरूप हामी सुझाव सल्लाहको रूपमा लिएर अगाडि बढ्नेछौँ भन्दै फेरि हामी अर्को लेसन 10 लेसनको मिनिङको भिडियोमा फेरि पनि भेट्ने बाचाका साथ आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त 감사합니다।